सर आउनुभयो।
आउनु। Good evening sir.
Hello sir, good evening.
Good evening everybody, good evening. How are you? ठिक हुनुहुन्छ सबैजना?
I'm fine. Fine, okay.
हजुर Sir.
Great.
हजुरले?
I am doing great. म ठिक छु, तपाईँहरू पनि ठिक हुनु पर्यो है त।
Great. Okay.
हुन्छ, ल हामी के पढ्दै थियौँ?
हामी share सकेर।
What was the last topic? मैले तपाईँहरूलाई इस्यु अफ सेयर फर क्यासको बारेमा केही कुराहरू भनेको थिएँ हो।
हामी एकाउन्टिङ फर मेटेरियल पढ्दै थियौँ सर योभन्दा अगाडि।
मैले तपाईँहरूलाई फर्मेट दिएको थिएँ हो, सेयर फर्फिचरको फर्मेट पढेर आउनु है भनेको थिएँ। सबैजनाले सार्नुभयो होला, पढ्नुभयो होला होइन? ओके, ल कसलाई याद छ फर्मेट? फर्मेट सबलाई याद हुनु पऱ्यो, एकजनालाई मात्रै याद भएर भएन, सबलाई याद हुनु पऱ्यो है। दिपा म्यामलाई याद छ फर्मेट?
हजुर।
हजुरलाई याद छ कि नै? र सबैजनाले गर्नुभएको छ। हामी सेयर फर्फिचर पढ्दैछौँ, यसको मिनिङ पहिला बुझौँ ल। सेयर फर्फिचर भनेको के हो पहिला बुझौँ। सेयर फर्फिचरको मिनिङ हुन्छ कुनै पनि एउटा सेयर होल्डरले कुनै किस्तामा गएर त्यसको पैसा तिर्न सकेन र उसलाई चाहिँ उसको त्यो कम्पनीको सेयरबाटै के गरिन्छ, बर्खास्त गरिन्छ, निष्कासन गरिन्छ भनेदेखि चाहिँ त्यसलाई सेयर फर्फिचर भनेर भनिन्छ। A share holder has failed to pay the any installment of the money, then there is no longer member of the share holder, it is called share forfeiture भनेर भन्छ। कुनै पनि त्यहाँनिर मेम्बरको चाहिँ मेम्बरसिपहरू प्रदान गरिँदैन र उसलाई चाहिँ त्यो कम्पनीबाट नै निकालिन्छ र उसलाई ओनरसिप चाहिँ दिइँदैन भनेदेखि त्यसलाई सेयर फर्फिचर भनिन्छ। सेयर फर्फिचर कति बेला हुन्छ भन्दाखेरि कुनै पनि एउटा सेयर होल्डरले कुनै कलको पैसा तिर्न सक्दैन क्या, इन्स्टलमेन्टको, जस्तो एप्लिकेसनको पनि तिर्यो, एलटमेन्टको पनि तिर्यो, लास्टमा गएर फर्स्ट एन्ड फाइनल कलको पैसा चाहिँ तिर्न सकेन। अब त्यो बेला के भयो भन्दाखेरि चाहिँ कल्स इन एरियर भयो। कल्स इन एरियर भइसके पछाडि चाहिँ अब त्यो सेयर फर्फिचर भयो। पैसा तिर्न नसकिसके पछाडि जतिवटा सेयरको पैसा तिर्न सकेको छैन त्यति बराबरको चाहिँ कम्पनीले चाहिँ के गर्छ, सेयर चाहिँ फर्फिचर गर्छ। फर्फिचर गरिसकेपछि कम्पनीले त्यतिकै त राख्ने होइन, फेरि के गर्छ भन्दाखेरि अर्को मान्छेलाई चाहिँ बेचिदिन्छ क्या, अर्को मान्छेलाई फेरि रिइस्यु गर्छ, त्यसलाई रिइस्यु भनेर भन्छ। अब तपाईँले के गर्छ भन्दाखेरि चाहिँ रिइस्यु गर्दाखेरि तपाईँले नाफामा पनि बेच्न सक्नुहुन्छ र घाटामा पनि बेच्न सक्नुहुन्छ। त्यही सेयरको पैसा चाहिँ एप्लिकेसनमा पनि तिरेको हुन्छ, एलटमेन्टमा पनि तिरेको हुन्छ, तर फर्स्ट एन्ड फाइनल कलमा तिर्न नसक्दाखेरि खोसिन्छ। भनेपछि एप्लिकेसन र एलटमेन्टमा तिर्दाखेरि कति पैसा फाइदा भएको थियो भनेर पछि चाहिँ जेनरल रिजर्भ अथवा क्यापिटल रिजर्भमा चाहिँ हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ, जसलाई हामीले सेयर फर्फिचरको ओभरअल एजेन्डा भन्छौँ। अब सेयर फर्फिचर गर्दाखेरि जर्नल ठ्याक्कै उल्टो हुन्छ। हामीले सेयर क्यापिटल अगाडि चाहिँ सिआर साइडमा हुन्छ भन्ने मात्रै भनेको छौँ, तर यहाँ चाहिँ डिआर साइडमा हुन्छ। सेयर फर्फिचर एकाउन्ट अथवा सेयर क्यापिटल एकाउन्ट डेबिट, ठिक छ, र सेयर प्रिमियम एकाउन्ट डेबिट, अनि to calls in arrear, to discount on issue of share र टु सेयर फर्फिचर। यति मात्रै याद गरिदिनु पर्यो तपाईँले, अरू केही पनि याद गर्नु परेन है। सेयर क्यापिटल डेबिटमा हुन्छ सेयर फर्फिचर गर्दाखेरि, याद गरिहाल्ने। सेयर क्यापिटल कता हुन्छ? डेबिट साइडमा हुन्छ।
डेबिट।
अनि प्रिमियम छ भने पनि डेबिटमा हुन्छ। मानौ तपाईँलाई चाहिँ 10 रुपियाँ प्रिमियम छ र 40वटा सेयर चाहिँ फर्फिचर गरेको छ भने कति हुन्छ? 400 यहाँ भयो होइन। मानौ तपाईँले 40वटा सेयर फर्फिचर गरेको छ र पार भ्यालु 100 छ भने कति भयो? 4000 भयो। यसरी चाहिँ के हुन्छ भन्दाखेरि क्यालकुलेसन गरेर राखिन्छ। अब कल्स इन एरर भनेको चाहिँ नम्बर अफ सेयर इन्टु जति एरर भएको छ, कल्सको एरर भएको छ त्यसलाई चाहिँ मल्टिप्लाई गर्ने। मानौ 30 छ भने 30ले मल्टिप्लाई गर्ने, 20 छ भने 20ले मल्टिप्लाई गर्ने, जति छ त्यति। र अर्को डिस्काउन्ट भन्छ, क्वेसनले कहिलेकाहीँ डिस्काउन्टमा पनि इस्यु गर्न सक्छ, त्यो केसलाई हामीले डिस्काउन्ट भन्छौँ। र अर्को सेयर फर्फिचर भन्छ। सेयर फर्फिचर भनेको मतलब चाहिँ के हो भन्दा फाइदा कति भयो त, ठिक छ। मानौ यो 100वटा सेयरले चाहिँ 30 रुपियाँको दरले फाइनल कलको मनी चाहिँ तिर्न सकेन। मानौ 100वटा सेयरले फाइनल कलको मनी चाहिँ तिर्न सकेन भनेपछि 30 रुपियाँ पो तिर्न नसकेको त उसले कम्पनीको पार भ्यालु 100 रुपियाँ हुन्छ भनेपछि कति तिरिसक्यो त? 70 रुपियाँ त अलरेडी तिरिसक्यो। हो, यो 70 रुपियाँ चाहिँ के भयो त? कम्पनीलाई फाइदा भयो। त्यसलाई नै हामीले के भन्छौँ? सेयर फर्फिचर भन्छौँ। अब सेयर फर्फिचर गर्दा मात्रै जर्नल ठ्याक्कै उल्टो हुन्छ र सेयर फर्फिचर गरिसकेर रिइस्यु गर्दाको जर्नल फेरि सुल्टो भइहाल्छ, गाह्रो छैन। रिइस्यु गर्दाको जर्नल के? ब्याङ्क एकाउन्ट डेबिट र सेयर फर्फिचर भन्छ यसलाई चाहिँ, यसलाई सेयर फर्फिचर एकाउन्ट डेबिट र डिस्काउन्ट छ भने डिस्काउन्ट एकाउन्ट डेबिट अनि to share capital account to share premium. Reissue गर्दाखेरि त ब्याङ्कमा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट भन्नु पऱ्यो, अनि discount on issue of share भन्नु पऱ्यो, अनि पेमेन्ट एमाउन्ट अफ एलाटेड भन्नु पऱ्यो, अनि सेयर फर्फिचर एकाउन्ट डेबिट र टु सेयर क्यापिटल एकाउन्ट अनि टु सेयर प्रिमियम। भनेको मतलब मानौ तपाईँले कम्पनीको पार भ्यालु 100 रुपियाँ, 100को ठाउँमा 105मा फेरि रिइस्यु गर्यो भने उसलाई कति फाइदा भयो? 5 रुपियाँ फाइदा भयो, त्यो चाहिँ प्रिमियम हुन्छ, यहाँनिर राख्नु पऱ्यो। अब तपाईँले यति काम कुरो गरिसकेपछि के गर्नु पऱ्यो? फाइदा भएको पैसालाई त पछि क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नु पऱ्यो, पछि कम्पनीको लागि युजेज हुन्छ भनेर। त्यो जति तपाईँले फर्फिचर गर्नुभएको छ, फर्फिचर गरेको सेयरले चाहिँ यहाँ गर्ने है, share forfeiture account to capital reserve. जति नाफा गर्नुभएको छ, मानौ तपाईँले चाहिँ फाइनल कलको पैसा 30 रुपियाँले तिर्न सक्नु भएन, कम्पनीको पार भ्यालु 100 रुपियाँ थियो भनेपछि कति तिरिसक्नुभयो? 100 माइनस 30 भनेको तिरिसकेको एमाउन्ट हो नि त, 70 तिर्नुभयो। अब रिइस्यु गर्दाखेरि तपाईँले त्यही सेयरलाई 85मा बेच्नुभयो, कम्पनीको पार भ्यालु त 100 हुन्छ, तर कतिमा बेच्नुभयो? 15 रुपियाँ डिस्काउन्टमा बेच्नुभयो। यो पनि त तपाईँको लागि घाटा भयो, 15 घटाउने, 70बाट 15 घटाउँदा कति हुन्छ? 55 भयो। यो 55 चाहिँ के भयो तपाईँको लागि? रियल फाइदा भयो क्या, रियल फाइदा पर सेयर 55 रुपियाँ तपाईँको लागि रियल प्रफिट भयो। त्यो प्रफिट चाहिँ कहाँ गर्ने? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। यति हो यसमा। यो नयाँलाई कम्बाइन गरेर दिन सक्छ, पुरानोलाई चाहिँ 5 मार्क्सको 200% फिक्स हो, फेरि याद गरिहाल्ने है। तपाईँहरूले क्वेसन्स फोटो खिचेर पठाउन सक्नुहुन्छ। कोसँग ओल्ड is gold छ? ओल्ड is gold हुने साथीहरूले एउटा फोटो खिचेर पठाइहाल्नुहोस् ल। पुष्पा फोटो खिचेर पठाइहाल त एउटा ओल्ड is गोल्डबाट। सेयर फर्फिचरको मात्रै पठाऊ है, त्यो कम्बाइन गरेकोवाला नपठाउने ल, कम्बाइन गरेकोवाला म अर्कैचोटि गरिदिन्छु, छुट्टै सेयर फर्फिचरको मात्रै पठाउने।
हस् सर।
छिट्टो छिट्टो पठाइहाल त, क्लियर पाराले पठाऊ ल। ग्रुपमा हालिदेऊ है।
सर बिहान हुन्छ कि नै अब रिभिजन क्लास?
सर अरूलाई भन्नु, मेरो बुकै भेटेन।
हजुर के भेटेनौ?
मेरो बुकै भेटेन, अरूलाई भन्नु न।
भेटेन?
म त बुकै कहाँ कहाँ के।
ओके ओके, भेटेन भनेपछि त
म पठाउँदैछु सर।
हस् हस्।
सर।
हजुर।
हजुरले पठाउनु भएको पिडिएफ त मेरोमा डाउनलोड नै हुँदैन, किन के भयो?
के भयो त त्यस्तो के समस्या भयो होला? डाउनलोड हुनुपर्ने हो त।
खै पिडिएफ डाउनलोड नै हुँदैन।
हो र? ल म त्यसलाई म हेरिदिइहालेँ है, किन त्यस्तो भएछ त, हामी हेरिहाल्छौँ।
हुन्छ।
पठाइसके हो? पठाइसक्नु भयो कि नै?
सर पठाइसकेँ।
म पनि खिच्दै थिएँ है, तपाईँले ढिलो गर्नुभयो कि अनि मैले खिच्दै थिएँ। ल पठाइसक्नु भयो। यो कस्तो आयो? क्लियरै छ। केमा खै कता ग्रुपमा आएको छैन त?
महारिभिजन ग्रुपमा छु सर।
मेरोमा त देखायो नि त। ए अफलाइन रहेछ नि त यहाँ, अनि कहाँबाट देखाउँछु त? ओके ओके ओके, पनि पढाइसकेर छ। ल कुनै एउटा गरौँ है त। फर्फिचरवाला मात्रै, फर्फिचरवाला मात्रै। ओके ओके, माथि रहेछ। ल 100 is non payment of rupees 20 per। ल यही क्वेसन गरिदिउँ एउटा। कपी नै हुँदैन त फेरि। ल हेर के भयो, फेरि भिजिबल छ? स्क्रिन भिजिबल छ कि नै? देखिरहेछ?
Yes sir.
छैन?
आएको छैन।
क्वेसन देखियो?
क्वेसन आएको छ नि तर। यस सर, देखियो देखियो देखियो।
आयो आयो।
क्वेसन हेरौँ। यो यति सजिलो छ, बहुत बहुत सजिलो, सजिलोको पनि धेरै सजिलो। ठिक छ। ल हेरौँ, यो अरू हेर्ने होइन, यो मात्रै हेरौँ। 2079 set B question number 13 हेरौँ। यो हेरौँ, त्यो मासतिरको तपाईँहरूलाई नयाँलाई पुरानोलाई दुइटैलाई कम्बाइन गरेको वाला हो। यो चाहिँ भनेको मतलब चाहिँ सेयर फर्फिचरसम्मको बनाउनु पर्नेछ, तर यो चाहिँ के सेयर फर्फिचर, रिइस्यु र त्यस पछाडि ट्रान्सफर दुइटै बनाउनु पर्ने छ। म त्यो पनि एउटा गरिदिन्छु, यो पनि एउटा गरिदिन्छु। ल ल हेर्नुहोस्, company limited, a company limited forfeited 400 share. कति फर्फिटेड गर्दैछ? कतिवटा सेयर खोज्दैछ? 100वटा सेयर खोज्दैछ है।
400।
400वटा सेयरलाई चाहिँ फर्फिटेड गर्दैछ।
यसमा
फर्फिटेडको मिनिङ के हो? खोज्नु। अनि 100 each for non payment of final call money rupees 20 भनेको कम्पनीको पार भ्यालु कति छ अरे? 100 रुपियाँ छ अरे।
सर।
यसलाई अझ म धेरै जुम गरिदिएँ ल, यति जुम गर्दा ठिक छ, देखिन्छ नि होइन?
ओके सर, देखिन्छ।
100 चाहिँ कम्पनीको पार भ्यालु, यो अरू केही पनि होइन, कम्पनीको पार भ्यालु कति? 100 मात्रै भनेको। यो कम्पनीको पार भ्यालु 100 मात्रै हो, याद गरिहाल्ने है। यो कम्पनीको पार भ्यालु दिएको। अब त्यस पछाडि यो के दिएको? फर्फिटेड सेयर दिएको, नम्बर अफ सेयर दिएको, यो नम्बर अफ सेयर दिएको। अनि for non payment of rupees 20 per share out of forfeited 400 share 300 share were reissued at rupees 70 भन्दैछ। यहाँ याद गर्ने, 20 रुपियाँको दरले पैसा तिर्न नसक्दाखेरि कहाँनिर फाइनल कल मनी। अब हामीसँग कतिवटा किस्ता हुन्छन् भन्नुहोस् त? एप्लिकेसन हुन्छ एउटा हो, त्यस पछाडि एलटमेन्ट हुन्छ, त्यस पछाडि अर्को के हुन्छ? फाइनल कल हुन्छ। हेर्नुहोस् त, यो पनि तिरिसक्यो, यो पनि तिरिसक्यो, तर यहाँनिर 20 रुपियाँको दरले तिर्न सकेन। कम्पनीको पार भ्यालु 100 रुपियाँ, 20 रुपियाँको दरले तिर्न सकेन भने चाहिँ कति तिरिसक्यो भन्नुहोस् त? 80 रुपियाँ तिरिसक्यो। दुईटा किस्तामा गरेर 80 रुपियाँ चाहिँ पैसा तिरिसकेको थियो। यो 20 रुपियाँ पैसा तिर्न नसक्दाखेरि चाहिँ के गर्यो कम्पनीले? सेयरबाट बर्खास्त गरिदियो, फर्फिटेड गरिदियो। अब त्यस पछाडि आउट अफ फर्फिटेड सेयर, त्यो खोसिएका सेयरमध्ये 300वटा सेयर चाहिँ के गर्दैछ? रिइस्यु गर्दैछ। फेरि कतिवटा सेयर? 300वटा सेयर चाहिँ रिइस्यु गर्दैछ। 300वटा सेयरलाई रिइस्यु गर्दैछ र कतिको दरले? 70को दरले। कम्पनीको पार भ्यालु कति? 100, र 70मा रिइस्यु गर्दैछ भने चाहिँ कति डिस्काउन्टमा गर्दैछ? 30 रुपियाँ डिस्काउन्टमा गर्दैछ। याद गरिहाल्ने, कम्पनीको पार भ्यालु त 100 हो, 100मा 70मा रिइस्यु गर्दैछ भनेपछि कति डिस्काउन्टमा? 30 रुपियाँ डिस्काउन्टमा रिइस्यु गर्दैछ। क्वेसन क्लियर छ? ल मलाई भन्नुहोस्, 400वटा सेयर 20 रुपियाँको दरले फाइनल कल मनीमा पैसा तिर्न नसक्दाखेरि त्यो सेयरको भ्यालु बराबरको सेयरलाई खोसियो र अब के गरियो भन्दाखेरि खोसिएका सेयरहरूलाई चाहिँ 300वटा सेयर, 400 मध्ये 300वटा सेयर चाहिँ रिइस्यु गरियो, फेरि बेचियो। कतिमा भन्दा 70मा बेचियो। यति कुरा क्वेसनले भनेको छ हामीले। अब जाने, अब क्वेसन्सको एन्सर गर्ने। ल हामीले के गर्छौँ? जर्नल इन्ट्री बनाउँछौँ। सबैभन्दा सुरुमा जर्नल इन्ट्री भनेर लेख्ने, जर्नल इन्ट्री बनाइहाल्ने। र फर्मेट, जर्नल इन्ट्रीको फर्मेट के हो? कसले भन्छ मलाई? के हो journal entry?
Date particular.
Date particular LF.
Particular F debit credit.
हो, एउटा के हुन्छ?
डेट।
डेट हुन्छ, त्यस पछाडि पार्टिकुलर्स हुन्छ,
पार्टिकुलर्स।
त्यस पछाडि एलएफ हुन्छ, त्यस पछाडि डेबिट र क्रेडिट।
एलएफ हुन्छ। डेबिट क्रेडिट।
यति हुन्छ हो, अरू केही हुन्छ?
छ केही अरू एडिसनल? केही पनि छैन, यति हो, केही छैन। डेट, यसलाई पार्टिकुलर्स, यो एलएफ, यसलाई डेबिट र यसलाई क्रेडिट। सक्यो। अब हामी के गर्छौँ? सबैभन्दा सुरुमा एक नम्बरमा सेयर फर्फिचर गर्छौँ। याद गर्ने, सबैभन्दा सुरुमा सेयर फर्फिचरको जर्नल बनाइहाल्ने। सेयर फर्फिचर गर्छौँ। सेयर फर्फिचर गर्दाको जर्नल अब यो सम्झिहाल्ने। सेयर फर्फिचर गर्दाको जर्नल सम्झिनुहोस् त, के हो? के हो?
Share capital account debit.
Capital.
Share capital account debit to, सम्झिहाल्ने कि लेखिहाल्ने, share capital account debit.
Share capital.
Share forfeiture गर्दा सेयर Capital account जहिले पनि डेबिटमा हुन्छ।
Share.
अब याद गर्ने, कतिवटा सेयरलाई फर्फिचर गरेको छ? 400वटा सेयरलाई भन्दैछ। र कम्पनीको पार भ्यालु कति? 100। 400 इन्टु 100, याद गरिहाल्ने। 400वटा सेयर फर्फिटेड गर्दैछ, कम्पनीको पार भ्यालु 100 भनेपछि कति भयो? 40,000।
40,000।
अब प्रिमियम पनि भनेको छैन, डिस्काउन्ट पनि भनेको छैन, केही पनि राख्नु परेन क्या। प्रिमियम पनि भनेको छैन, डिस्काउन्ट पनि भनेको छैन, छोडिदिने, लिभ it, केही काम छैन त्यसको, छोडिदिने। प्रिमियम पनि भनेको छैन भने, डिस्काउन्ट पनि भनेको छैन भने छोडिदिने, केही पनि गर्नु परेन। अब के? टु कल्स इन एरियर, पैसा तिर्न नसक्नु भनेको के गर्नु? कल्स इन एरियर। कतिवटा सेयरको? 400वटा सेयरको पैसा तिर्न नसकेको। याद गर्ने, नम्बर अफ सेयर त क्वेसनले जति फर्फिटेड गरेको छ त्यति त हो नि। 400वटा सेयरको पैसा कति रुपियाँको दरले तिर्न नसकेको भन्नुहोस् त? 20 रुपियाँको दरले। फर नन पेमेन्ट भनेको तिर्न नसकेको। नन पेमेन्टको मिनिङ हो तिर्न नसक्नु, याद गरिहाल्ने। नन पेमेन्टको मिनिङ के हो? तिर्न नसक्नु हो। जति पैसा नन पेमेन्ट भन्छ नि त्यसलाई नि के भनिन्छ? Share forfeiture, share calls in arrear भन्छ, त्यसलाई नि कल्स इन एरियर भन्छ है।
Share.
20 रुपियाँको दरले तिर्न सकेन भनेपछि कति हुन्छ? 400 इन्टु 20 कति? 8,000 हो, 8,000।
8,000।
अब अर्को के? To share forfeiture account, share forfeiture account. अब कतिवटा सेयर? 400वटा सेयर। अब भन्नुहोस् त कम्पनीको पार भ्यालु कति? 100 हो कि नै?
100।
कम्पनीको पार भ्यालु 100, 100मा तिर्न नसकेको कति? 20 रुपियाँ। कति तिरिसक्यो त?
20।
फर्फिचर भनेको फाइदा है, 80 रुपियाँ त उसलाई फाइदा भइसक्यो भनेपछि कति?
80।
16,000 हो। ए होइन नि, 32,000, 32,000 होइन र?
16,000। 800, 32,000, 32।
32,000। ल अब हेर्नुहोस् यो कसरी आयो 32,000?
800।
याद गर्ने, कम्पनीले 100 रुपियाँमा इस्यु गरेको र 20 रुपियाँ तिर्न नसकेको भनेपछि हामीले दुईटा किस्ताको पैसा तिरिसक्यौँ नि त, हो कि नै? यो एप्लिकेसनको पैसा पनि तिरिसक्यौँ र एलटमेन्टको पैसा पनि तिरिसक्यौँ। तिर्न नसकेको कहाँको मात्रै भन्नुहोस् त? फर्स्ट एन्ड फाइनल कलको मात्रै। त्यो फर्स्ट एन्ड फाइनल कलको 20 रुपियाँ पैसा तिर्न नसक्दाखेरि एरर भएको र त्यही पैसा खोसेको हामीले, होइन? अब 20 रुपियाँ तिर्न नसकेको, 20 रुपियाँ तिर्न नसकेको भनेपछि यो दुईटा किस्तामा कति तिरिसक्यो? 80 रुपियाँ त तिरिसक्यो। हो, यो जति तिरिसकेको हुन्छ तिरिसकेको पैसा पनि हामीले जफत गर्छौँ क्या। तिरिसकेको पैसालाई जफत गर्नु भनेको फर्फिचर गर्नु, र त्यो त हाम्रो लागि बेनिफिट हो नि त, फाइदा हो। त्यही भएर यसलाई चाहिँ हामीले के भन्छौँ? फर्फिचर भनेर भन्छौँ। अब लेख्ने बिङ के भन्ने? अब बिङ भन्नुहोस् त, being
Being forfeiture
forfeited of
Forfeiture of
400 share
4,000 share for non payment,
payment of final call money.
good, of final call money. सक्यो, फाइनल कल मनी। यति गरिदिने, यति गरेर के गरिदिने? यसलाई क्लोज गरिदिने। यसको काम कुरो सकियो भनेपछि यसलाई के गरिदिने? अब क्लोज गरिदिने। यहाँसम्मको जर्नलको काम सकियो, एक नम्बरको काम सकियो। अब दुई नम्बर र तिन नम्बर बाँकी रह्यो। तलैसम्म तानौँ। पेन्सिलको युज गर्नु पर्यो है, तपाईँहरूले फर्मेट बनाउँदाखेरि के को युज गर्ने अरे? पेन्सिलको युज गर्ने।
Pencil.
ल सबैजनाले पेन्सिल र स्केलको युज गर्ने मजाले। अहिलेदेखि क्यालकुलेटरको युज गर्न बानी बसाल्ने। 81 गरेर क्यालकुलेटर युज गर्यो भने के के थिचिन्छ थिचिन्छ, फेरि एउटा शून्य थिच्नु पर्ने, चारवटा शून्य थिच्यो भनेदेखि त अनि बर्बाद भयो, हो कि नै? त्यही भएर अहिलेदेखि नै बानी बसालिरहने। अब दुई नम्बरमा हामी के गर्छौँ भन्नुहोस् त? रिइस्यु गर्छौँ हो, रिइस्यु गर्छौँ। रिइस्यु गर्दाको जर्नल पेनले नबनाउने, पेनले त बनाउने मिलेन, पेनले त बनाउने मिल्दैन है।
Bank account.
रिइस्यु गर्छौँ। रिइस्यु गर्दाको जर्नल के हो? कहाँ पैसा आउँछ?
Bank account.
ब्याङ्कमा पैसा आउँछ।
ब्याङ्कमा।
हो, ब्याङ्कमा पैसा आउँछ, त्यही भएर ब्याङ्क एकाउन्ट डेबिट। अब जतिवटा सेयर रिइस्यु गरेको छ त्यतिवटा मात्रै सेयर राख्ने, फेरि 400वटा नि होइन, 400वटा फर्फिचर गरेको छ भनेर 400वटै कम्पनीले बेच्छ भन्ने छैन। 400 मध्ये त्योभन्दा थोरै पनि बेच्न सक्छ, त्योभन्दा धेरै पनि अलिक। अब कम्पनीले चाहिँ 400वटा छ भने 400मा 300वटा पनि बेच्न सक्छ, 200वटा पनि बेच्न सक्छ। अहिले कति बेचेको छ? 300वटा बेचेको छ। कति रुपियाँको दरले? 70 रुपियाँको दरले।
70।
अब मलाई भन्नुहोस्, हामीलाई पैसा 70 रुपियाँको दरले आउँछ कि 100 रुपियाँको दरले आउँछ? जतिमा रिइस्यु गरेको छ त्यति रुपियाँको दरले आउँछ। 70 छ भने 70ले आउँछ, 80 छ भने 80ले आउँछ। अरू त हामीले डिस्काउन्टमा गरेको हो नि त। कतिवटा सेयर फेरि रिइस्यु गर्दैछ? 400वटा चाहिँ खोसेको थियो, 400 मध्ये 300वटा सेयर चाहिँ फेरि बेच्दैछ क्या, अरू मान्छेलाई बेचिदिँदैछ।
3।
भनेपछि नम्बर अफ सेयर कति? 300। र कति रुपियाँको दरले? 70को दरले। भनेपछि जतिको दरले इस्यु गरेको छ त्यतिको दरले, त्यही रेटमा मात्रै हामीले पाउने हो नि त। हामीले 100कै रेटमा त पाउँदैनौँ होइन। मानौ तपाईँले कसैलाई 100 रुपियाँ दिनुपर्ने थियो, 100 रुपियाँको ठाउँमा 80 रुपियाँ मात्रै दिनु पर्यो भने त्यो मान्छेले 100 पाउँछ कि 80 पाउँछ? तपाईँले दिइसकेपछि 80 मात्रै पाउने भयो नि त। त्यो 20 रुपियाँ चाहिँ डिस्काउन्ट भयो क्या है। कति हुन्छ? 21,000। याद गर्ने। अब हामीले के बापत गरेको? सेयर क्यापिटल हो नि त, खासमा त सेयर क्यापिटल हो कि नै? सेयर क्यापिटल बापत दिएको, त्यही भएर सेयर क्यापिटल एकाउन्ट लेखिहाल्नुहोस्। कतिवटा सेयर? 300वटा सेयर इस्यु गरेको। र कम्पनीको सेयरको पार भ्यालु कति हुन्छ अरे? 100 हुन्छ, याद गरिहाल्ने है। 30,000 भयो। अब आफै हेर्नुहोस् त एकचोटि, डेबिट साइडमा 21,000 छ, क्रेडिट साइडमा 30,000 छ, कति पुगेन? 7,000 पुगेन हो कि 9,000? 9,000 चाहिँ पुगेन नि,
No. No.
9,000 पुगेन हो। यो 9,000लाई के भनिन्छ? सेयर फर्फिचर भनिन्छ।
C.
याद गरिहाल्ने, यसलाई नै सेयर फर्फिचर भनिन्छ। डिस्काउन्ट लेख्दा नि हुन्छ है यसलाई, फेरि केही फरक पर्दैन, तर सेयर फर्फिचर लेख्दा बेटर। डेबिट कति सयवटा सेयर? 300वटा सेयर। कति रुपियाँ? हेर्नुहोस् त, 100 रुपियाँ पार भ्यालु थियो, 70मा इस्यु गरेपछि कति रुपियाँ घाटा लाग्यो? 100 रुपियाँ पार भ्यालु थियो, 70मा इस्यु गर्यो भनेपछि कति?
30।
30 रुपियाँ हो कि नै? हो, त्यो 30ले मल्टिप्लाई गरेर 9,000 आएको। अब के गरेको? Being
B.
forfeited share has reissued at Rs 30 discount. 30 रुपियाँ डिस्काउन्टमा चाहिँ हामीले के गर्यौँ त? फर्फिटेड गरेको सेयरलाई चाहिँ बेच्यौँ भन्न खोजेको। अब यसको पनि काम कुरो सकियो, यसलाई पनि क्लोज गरिदिने। अब हाम्रो लास्टमा बाँकी के रह्यो? लास्टमा केमा ट्रान्सफर गर्ने? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने काम कुरो बाँकी रह्यो। अरू सबै काम कुरो सकियो। अब काम कुरो भनेको चाहिँ त्यति मात्रै बाँकी रह्यो। ल, यसलाई पनि गरौँ, यसलाई पनि गरौँ है, र यसलाई क्लोज गरिदिउँ यसलाई पनि। अब हाम्रो लास्ट एउटा मात्रै कोलम बाँकी छ, त्यस पछाडि यसलाई चाहिँ ब्ल्याकले गरौँ। 3 नम्बरमा के गर्छौँ? ट्रान्सफर गर्छौँ। ट्रान्सफर केलाई?
सर।
सेयर फर्फिचरलाई ट्रान्सफर गर्ने होइन? हजुर, सेयर फर्फिचरलाई ट्रान्सफर गर्ने हो कि नै?
हो।
Share forfeiture account TR to केमा ट्रान्सफर गर्ने? To capital reserve, capital रिजर्भमा transfer गर्ने।
capital.
अब मलाई भन्नुहोस्, तपाईँले कतिवटा सेयर चाहिँ रिइस्यु गर्नु भएको छ? रिइस्यु गरेको नम्बर अफ सेयर चाहिँ जान्छ है, अरू चाहिँ जाने होइन नि। फेरि जति नम्बर अफ सेयर रिइस्यु गर्नु भएको छ त्यति चाहिँ जान्छ। माथि 400वटा तपाईँले फर्फिचर गर्नु भएको छ त्यसलाई राख्ने होइन, रिइस्यु गरेको सेयर चाहिँ जाने। याद गर्ने, जति रिइस्यु गर्नु भएको छ, ठिक छ,
300।
300 इन्टु 70 जति 21।
300 सर।
जति रिइस्यु गर्नु भएको छ त्यति चाहिँ हाम्रो यहाँनिर जान्छ। अथवा डाइरेक्टली तपाईँले घटाएर राख्दा पनि हुन्छ, केही फरक पर्दैन। फेरि क्यापिटल रिजर्भको चाहिँ जति तपाईँको त्यहाँनिर छ त्यति नै राख्दा पनि केही चाहिँ फरक पर्दैन है। म तपाईँलाई माथि कति हजार फाइदा भएको छ अनि तल कति हजार घाटा भयो त्यसलाई घटाएर राख्दा पनि हुन्छ। त्यो घटाएर राख्दा पनि आउने चाहिँ एउटै एउटै नै हो। र त्यसरी भन्दा पनि हामीले चाहिँ अब जति रिइस्यु गरेको सेयर छ नि, रिइस्यु गरेको सेयरले मल्टिप्लाई गर्नुपर्छ फर्फिटेडमा चाहिँ यहाँ, ठिक छ। क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने भनेको रिइस्यु कतिवटा गरेको छ? 300वटा रिइस्यु गरेको छ। सुरुमा कतिको दरले फाइदा भएको थियो हेर्नुहोस् त, सेयर फर्फिचर कतिको दरले? 80को दरले हो कि नै? यहाँ 80 रुपियाँ फाइदा भएको थियो। अनि फेरि अलिक तलतिर आइसकेपछि यहाँ कति रुपियाँ घाटा भयो? 30 रुपियाँ घाटा भयो।
हो कि नै? आफै हेर्नुहोस् त एकचोटि। यहाँ माथि चाहिँ तपाईँलाई 80 रुपियाँ घाटा भएको थियो, 100 रुपियाँको सेयर थियो, 20 रुपियाँ तिर्न सकेन भनिसकेपछि 80 रुपियाँ तिरिसकेको थियो। अनि 100 रुपियाँको सेयरमा फेरि 30 रुपियाँ डिस्काउन्टमा बेच्दाखेरि 30 रुपियाँ घाटा भयो होइन, 70 रुपियाँमा बेच्दाखेरि 30 रुपियाँ घाटा भयो। अब भनेपछि एक्चुअल नाफा कति होला त? 80 माइनस 30 होइन, एक्चुअल नाफा क्या, एक्चुअल नाफा मात्रै राख्ने। 80 रुपियाँ सुरुमा फाइदा भएको थियो, पछि फेरि रिइस्यु गर्दाखेरि डिस्काउन्टमा गऱ्यौँ नि त, त्यो डिस्काउन्ट पनि घटाउनु पऱ्यो। भनेपछि 80 इन्टु 30 गर्दा कति? 50 होइन, 50 इन्टु 300 गर्दा 15,000,
10, 15,
15,000।
यो पनि कति? 15,000।
15।
अब के भनेर लेख्ने? Being transfer of gain into capital reserve. फाइदा भएको सेयरलाई कहाँ ट्रान्सफर गर्दैछौँ? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दैछौँ। यति त हो, हामीलाई जति गेन भएको छ त्यो गेन भएको सेयरलाई चाहिँ क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दैछौँ। Is it clear? ल मलाई भन्नुहोस्, क्लियर छ यो? केही गाह्रो साह्रो अप्ठ्यारो कसैलाई केही छ यसमा?
क्लियर छ।
सर।
छैन।
सर।
सर, त्यो ट्रान्सफरको फेरि बताइदिनु न एकचोटि।
ल ट्रान्सफरको म फेरि भन्दैछु। अब सबैभन्दा सुरुको बेनिफिट, सुरुको फाइदा कति थियो मलाई भन्ने? सुरुको फाइदा कति छ? सबैभन्दा सुरुमा बुझ्ने, 100 रुपियाँ कम्पनीको पार भ्यालु छ, अनि त्यसमा नन पेमेन्ट भनेको मतलब पैसा तिर्न नसकेको कति हो?
20।
कति हो?
20।
20 रुपियाँ तिर्न सकेन भनेपछि कति रुपियाँ तिरिसक्यो? 80 रुपियाँ तिरिसक्यो।
80।
यसलाई हामीले के भन्यौँ? फर्फिचर भन्यौँ। यो फर्फिचर भनेको फाइदा, याद गर्ने, यसलाई के भन्छौँ? फाइदा भन्छौँ।
फाइदा।
अब फेरि रिइस्यु गर्दा सोच्ने, रिइस्यु गर्दाखेरि कम्पनीले के भन्दैछ भन्दाखेरि 300वटा सेयर रिइस्यु गर्दैछ। जतिवटा रिइस्यु गर्छ त्यतिवटा चाहिँ नम्बर अफ सेयर हुन्छ। फेरि क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने बेलामा जतिवटा कम्पनीले रिइस्यु गर्छ त्यतिवटा नम्बर अफ सेयर चाहिँ जान्छ, याद गर्ने। अब रिइस्यु गर्दाखेरि के गर्दैछ? 100 रुपियाँ पार भ्यालु भइहाल्यो, पार भ्यालु कम्पनीको कति? 100 रुपियाँ, र इस्यु गर्दैछ कतिमा? 70मा। भनेपछि यो 30 रुपियाँ के हो? डिस्काउन्ट भयो नि त, हो कि नै?
डिस्काउन्ट।
अब त्यो कम्पनीमा सुरुमा 80 रुपियाँ फाइदा भएको थियो, 400वटा सेयरलाई फर्फिटेड गर्दाखेरि होइन, उसलाई कति फाइदा भएको थियो? 80 रुपियाँ फाइदा भएको थियो। अब त्यो 80 रुपियाँ सुरुमा फाइदा भएको थियो उसलाई, फेरि पछि त्यही सेयर हो नि त, यो 400 मध्येकै यो 300वटा सेयर हो कि नै भन्नुहोस् त? 400वटा मध्येकै 300वटा सेयर हो। यही सेयरलाई बेच्दाखेरि चाहिँ फेरि कति रुपियाँ घाटा भयो? 30 रुपियाँ घाटा भयो। डिस्काउन्टको त पैसा आउँदैन, घाटा भयो। भनेपछि एक्चुअल नाफा कति भयो त? 50 रुपियाँ भयो। यो के हो?
50।
पर सेयर, एउटा सेयर बराबर 50 रुपियाँ नाफा भयो। भनेपछि कम्पनीले कतिवटा सेयर इस्यु गर्दैछ रिइस्यु? 300वटा सेयर।
300।
भनेपछि आरएस 15,000 हाम्रो चाहिँ नाफा भयो। यो नाफालाई कहाँ ट्रान्सफर गरेको? क्यापिटल रिजर्भमा ट्रान्सफर गरेको। क्लियर छ अब?
क्लियर।
हजुर सर।
बुझ्यो?
सर।
हजुर।
हजुर हजुर हजुर, भयो।
के अरे 32,000 minus 9,000 हुन्न र अनि त्यो गरेर लेख्ने होइन र?
Identify geometric
तिमीले भनेको पनि ठिक छ। ल direct हामीले सुरुको फर्फिचर हामीसँग कति छ?
magnetic meridian
32,000 छ। अनि पछिको फर्फिचर कति छ?
20,000।
फेरि पछिको फर्फिचर 9,000 छ।
मेरिडियन भन्नाले के
9,000।
हो, यसलाई यसरी डाइरेक्ट घटाएर पनि राख्न मिल्छ। यो घटाउँदाखेरि 23,000 आयो। यो 23,000 कति बेला घटाउनु थाहा छ? जब तपाईँले फर्फिचर गरेको सेयर र फर्फिचर गरेको नम्बर अफ सेयर र रिइस्यु गरेको नम्बर अफ सेयर बराबरी छ, रिइस्यु गरेको सेयर सेम छ भनेदेखि चाहिँ घटाएर राख्न मिल्छ। मानौ फर्फिटर गर्दा चाहिँ 100वटा सेयर फर्फिटेड गरेको थियो, बेच्दाखेरि चाहिँ 80वटा सेयर मात्रै बेच्यो भनेदेखि चाहिँ किन सबै सेयर बेचेन नि त, यो 100वटा share मध्ये 20वटा सेयर त स्टकमै छ, किन कताबाट हल्ला आएको हो?
Geometric or behave the magnetic property possessed by terrestrial magnetic.
sir.
सविताकोबाट एकदम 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 धेरै आइरहेको छ, नोइज आइरहेको छ है। हेर्नुहोस् त, फर्फिटेड सेयर भन्दैछ, राइट? फर्फिटेड सेयर्स मानौ 100वटा थियो, कम्पनीले सुरुमा 100वटा खोस्या थियो पैसा तिर्न नसक्दाखेरि, अब बेच्दाखेरि चाहिँ 80वटा मात्रै बेच्यो भनेदेखि स्टकमा अझै यो 20वटा सेयर बाँकी छ कि, त्यही भएर यसरी घटाएर लेख्न मिल्दैन। अहिलेको केसमा पनि सेम, 400वटा सेयर चाहिँ फर्फिटेड गरेको थियो, अनि बेच्ने बेलामा रिइस्यु गर्ने बेलामा 300वटा मात्रै गरौँ भनेपछि स्टिल 100वटा सेयर त बाँकी नै छ कम्पनीसँग, होइन, फर्फिटेड गरेको। त्यही भएर हामीले डाइरेक्ट घटाउन मिल्दैन। यदि फर्फिटेड गर्दा 400वटा गरेको छ र रिइस्यु गर्दा यो 400वटा गरौँ भनेदेखि चाहिँ डाइरेक्टली यसरी घटाएर लेख्न मिल्थ्यो। क्लियर भयो?
अघिको बुझाइदिनु न फेरि।
ल अहिलेको फेरि बुझाइदिउँ, म एकचोटि फेरि यही क्वेसन बुझाउँछु, यहाँभन्दा गाह्रो त कुनै हालतमा सोध्दै सोध्दैन। यति बुझ्नुभयो सकियो, यो च्याप्टर सकियो, यति बुझ्नुभयो यो च्याप्टर सकियो। म पहिला क्वेसन बुझाउँछु अनि फेरि एन्सर बुझाइदिन्छु, हुन्छ? क्वेसन बुझ्न जरुरी छ यसमा, हरेकमा क्वेसन बुझ्न जरुरी छ।
सर,
हजुर हजुर,
यिनै यो सेयर च्याप्टरको अलग अलग गरेर क्वेसन आउँछ कि सबै एउटैमा हुन्छ?
त्यो कम्बाइनमा पनि आउन सक्ने चान्सेस छ, छुट्टा छुट्टै पनि आउन सक्ने चान्सेस छ, कहिलेकाहीँ त्यही मात्रै च्याप्टर पनि दिन सक्छ अथवा अरूमा दिन सक्छ।
छुट्टा छुट्टै सर, छुट्टा छुट्टै गरी चाहिँ यो अप्सनमा आउँछ।
याद गर्नु, कहिलेकाहीँ अरूमा पनि दिन्छ, कहिलेकाहीँ अरूमा पनि दिन्छ, कहिलेकाहीँ कम्बाइन गरेर पनि दिन सक्छ। यो दुईटा मध्ये चाहिँ 100% हो। फेरि कम्बाइन गरेर दियो भने यस्तो दिन्छ है तपाईँहरूलाई, भनेको एलटमेन्टको बनाउने, फर्स्ट एन्ड फाइनल कल बनाउने अनि सेयर फर्फिचर बनाउने।
हुन्छ।
सेयर फर्फिचरको जर्नल मात्रै बनाउने, share capital to calls in arrear to share forfeiture मात्रै बनाउने, अनि रिइस्यु र ट्रान्सफर बनाइरहनु पर्दैन। याद गर्ने, रिइस्यु र ट्रान्सफर बनाउनु पर्दैन है यस्तो केसमा चाहिँ। कहिलेकाहीँ अरमा दिन्छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्ने।
हुन्छ।
अरमा दियो भनेदेखि चाहिँ, अरमा दियो भने छुट्टा छुट्टै क्वेसन दिन्छ। अब यहाँ ल पुष्पाले यहाँ फेरि बुझाइदिनु भन्दैछिन् है। ल याद गर्ने, यहाँनिर पहिला क्वेसन बुझौँ हामी। A company limited forfeited 400 share of 100 each. यो 100 इच भनेको के? कम्पनीको पार भ्यालु, एउटा सेयरको भ्यालु 100 रुपियाँ पर्छ भन्न खोजेको है। र कम्पनीले कतिवटा सेयर फर्फिटेड गर्दैछ? फर्फिटेड गर्नु भनेको खोस्नु, ठिक छ? खोस्ने कामलाई चाहिँ के भनिन्छ? फर्फिटेड गर्नु भनेर भन्छ। 400वटा सेयर फर्फिटेड गर्दैछ, 100 रुपियाँको दरले इस्यु गरेको थियो र for non payment of final call money, के कारणले गर्दा खोसेको त भन्दाखेरि फाइनल कलको पैसा चाहिँ यो 400वटा सेयरले 20 रुपियाँको दरले पैसा तिर्न नसक्दाखेरि उसको सेयरलाई चाहिँ खोसियो। अनि out of this share 300 share were reissued. 400वटा share जुन खोसेको थियो, यो 400वटा सेयर मध्ये चाहिँ 300वटा सेयरलाई के गरियो? पुनः निष्कासन गरियो। कति रुपियाँको दरले? 70 रुपियाँको दरले, ठिक छ? 70 रुपियाँको दरले बेचियो भन्न खोजेको। अब सबैभन्दा सुरुमा हामी फर्फिचरको जर्नल बनाउने। फर्फिचरको जर्नल के? Share capital account debit to calls in arrear to share forfeiture. Share capital कति हो? 400वटा सेयर खोसेको, पार भ्यालु कति? 100। त्यही भएर हामीले 400 इन्टु 100 गरेर 40,000 गऱ्यौँ। अनि टु कल्स इन एरियर भन्छ। कल्स इन एरियर भनेको पैसा तिर्न नसकेको, नन पेमेन्ट। कति सयवटा सेयरको? 400वटा सेयरको। कति रुपियाँको दरले पैसा तिर्न नसकेको? यहाँ हेर्ने, 20 रुपियाँको दरले, ठिक छ? अब आफै याद गर्नुहोस्, हामीले जहिले पनि सेयर क्यापिटलको तिनवटा इन्स्टलमेन्ट हुन्छ, एउटा एप्लिकेसन हुन्छ, अर्को एलटमेन्ट हुन्छ र त्यस पछाडि के हुन्छ? फर्स्ट एन्ड फाइनल कल हुन्छ, राइट? यति तिनवटा किस्ता हुन्थ्यो। अब यसमा चाहिँ के हुन्छ? एलटमेन्ट र एप्लिकेसनको पैसा तिरिसक्यो, फर्स्ट एन्ड फाइनलको 20को दरले तिर्न सकेन भनेपछि कम्पनीले 100 रुपियाँमा इस्यु गरेको थियो, 20 रुपियाँ तिर्न सकेन। कति तिरिसक्यो त? 80 रुपियाँ अलरेडी तिरिसक्यो। हो, यो 80 रुपियाँ जुन छ यो चाहिँ के हो? फर्फिटेड गरेको, उसलाई फाइदा भएको यो 80 रुपियाँ चाहिँ। त्यही भएर 400 इन्टु 80 गरेर 32,000 राखेको। अब रिइस्यु गर्दा कति? 300वटा, कतिको दरले? 70को दरले, 21,000 भयो। अनि हाम्रो सेयर क्यापिटल कति? 300 इन्टु 100, 100 भनेको त पार भ्यालु हो, त्यही भएर 30,000 भयो। कति पुगेन? 9,000 पुगेन। कम्पनीको पार भ्यालु 100 रुपियाँ, अनि त्यस पछाडि 70 रुपियाँमा बेच्दैछ भनेपछि यसमा कति घाटा भयो? 100मा 70मा इस्यु गरौँ भनेपछि कति? 30 रुपियाँ घाटा भयो। यो 30 रुपियाँ घाटालाई सेयर फर्फिचर भनिन्छ। त्यही भएर 300 इन्टु 30 गरे 9,000 राखेको।